रुपियाँमा पाइने मास्कलाई कालोबजारी गर्दै 30 रुपियाँदेखि 50 रुपियाँ लिने गरेको स्टिङ अपरेसनले गरेर देखायौँ। मास्क बनाउने कम्पनी बेतरक र पसले हुँदै उपभोक्ताको हातमा पुग्दा त 3 रुपियाँमा पाउने मास्क 30 रुपियाँभन्दा बढी पर्ने देखियो।
दिन काट्न हामी सबलाई निकै नै गाह्रो भएको छ। पुरा विश्व नै कोभिड-19 को त्रासमा छ। त गाह्रोमा छ मानव जीवन सबै त्रसित, हरेक दिन ग्रसित कोरोनाले बनाइरहेछ बिरामी। न हाम्रो देशमा राम्रो आइसोलेसन बेड न छ सिरानी, यस्तो छ निगरानी, औषधिमा कमिसन सबैले मिली खानी, राहत कोर्स पनि मिली खानी, सबको मन मानी बस्न किन मान्दैनौ आफ्नो घर मानी, डर मानी अपनाउने गर आवश्यक सावधानी। 4-5 पटक साबुन पानी सेनिटाइजर लगाऊ आफ्नो हातमा नि, मास्क लगाऊ घरमै बस, साथी भाइलाई नभेट, बरु लेख राम्रा राम्रा कुरा, नमस्ते गर नगर ह्यान्डसेक। देख इटाली र चाइनाको हालत बेचुक स्थितिमा छ छिमेकी राष्ट्र अहिले भारत। थोरै कन्सियस बनाउ, नगरौँ धेरै शरारत, केही दिन अझै धैर्य गरौँ, लकडाउनमै बसौँ अनि लकडाउनमा बस्न भनौँ। Stay safe.
आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, नेपाल सरकारले तोकेको लकडाउन गम्भीरतापूर्वक पालन गरौँ। कोरोना भाइरस विरुद्ध एकजुट भई अघि बढौँ।
विदेश तथा एक जिल्लाबाट अर्को जिल्लामा आवत जावत गर्नुहुने दाजुभाइ तथा दिदीबहिनीहरूले कम्तीमा 2 हप्तासम्म क्वारेन्टाइनमा बसिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ।